नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। आफ्नै छोराले बाबुको हत्या गरे अनि सँगै बस्ने भाइलाई पनि मारिदिए। सुन्दा अपत्यारिलो लाग्ने खबर पछिल्ला केही वर्ष यता जबरजस्ती सत्यतासँग निकट भएका छन्। गत कार्तिक मध्यतिर बाबुले अंश दिन नमानेको झोकमा काभ्रे पलाञ्चोकमा छोराले हँसिया प्रहार गरी बाबुको हत्या गरेका थिए। 74 वर्षीय बाबुलाई 44 वर्षीय छोराले अंश नदिएको झोकमा हत्या गरेको घटना सेलाउन पाएको छैन। भक्तपुरको बालकोटमा सोही प्रकृतिको घटना घटेको छ। पुस 8 गते खोटाङ घर भएका 56 वर्षीय कुलप्रसाद आचार्य र उनका 22 वर्षका छोरा प्रवीण आचार्य मृत अवस्थामा भेटिए। हुला कार्यालयको सरकारी कर्मचारी रहेका कुलप्रसाद भक्तपुरमा बसेर पढ्दै गरेका आफ्ना दुई छोरा भेट्न यहाँ आएका थिए। सरकारी जागिरको तयारी गरेका जेठो छोरा मिलन र IT पढिरहेका कान्छा छोरा प्रवीण यहाँ मिलेरै बसेका थिए। घरमा पनि दाजुभाइको माया प्रेम गाढा थियो भने बाबुलाई पनि दुवैजनाले निकै माया गर्थे। जसरी पनि नेपालमा सरकारी जागिर खान तम्सिएका मिलन पटक पटकको प्रयासमा पनि असफल हुँदा निराश थिए अनि परिवारले पनि उनलाई जागिरका लागि दबाब दिइरहेको थियो। यो पटक छोरा भेट्न आउँदा पनि कुलप्रसादले छोरालाई लगनशील भएर अध्ययन गर्न सुझाव दिए। धेरै पटक असफल हुँदा समाजमा पनि राम्रो सन्देश नगएको बताएका कुलप्रसादको यो बोलीले मिलनलाई साह्रै घोच्यो। एकातिर आफ्नो असफलता, अर्कोतर्फ पारिवारिक दबावका बीच उनले आफ्नै बाबु र भाइको हत्या गरेको प्रहरी सामु बयान दिएका छन्। तर गाउँ समाजसँगै उनकी आमाले आफ्नै बाबु र भाइको हत्या जेठो छोराले गर्यो होला भनेर अझै पत्याउन सकिरहेकी छैनन्। हेरौँ यो रिपोर्ट।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका 56 वर्षीय कुलप्रसाद आचार्य जो आफ्नै छोराको हातबाट मारिए। दुई छोराका बुबा रहेका उनीसँगै कान्छा छोरा प्रवीण आचार्य पनि मारिएका हुन्। अनुसन्धानका क्रममा उनीहरूलाई एकै व्यक्ति अर्थात् जेठा छोरा मिलन आचार्यले मारेको पत्ता लागेको छ। हुलाकका कर्मचारी समेत रहेका कुलप्रसाद छोराहरूलाई भेट्न केही दिन अघि मात्रै काठमाडौँ आएका थिए, तर उनी घर फर्किन भने पाएनन्। दुई छोराहरूलाई भेट्न आएका उनी जेठा छोराको हातबाटै मारिए। घटना गत शनिबारको हो। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट फिकाधारा स्थित भाडाको घरमा दिनभर सँगै रहेका तीन बाबु छोरा कुलप्रसाद, प्रवीण र मिलन आचार्यले शनिबार राति सँगै खाना खाएका थिए। एउटै फ्ल्याटमा बस्ने अर्को कोठाका साथीहरूलाई पनि मिलन आफैले बनाएको तरकारी बाँडेर खाएका थिए। एउटै कोठामा बसेर खाना खाँदै गफ गरिरहेका बाबु छोराहरू बेग्ला बेग्लै कोठामा पसेर सुतेका थिए।
बाबु थियो नि, ऊ चाहिँ ऊ थिए, नोकरी रहेछन् ती पनि। आएर चाहिँ आमा र त्यहाँ आमा र बुवालाई चाहिँ मार्नको लागि रहेछ उसले। अब जाउँ मासु लिएर आएको छु भनेर चाहिँ आमाले म जाँदैन तेरा बाला लिएर जा भनेर उसले आइतबारको दिन मार्यो हो। टाल्सा लगाइसकेपछि उताबाट उसले फोन हान्न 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 थाहा पाएर बिहानी पखमा त्यो माथि यो अर्काको घरबाट के भयो भनेर दुई तिनजना केटाहरू चाहिँ हेर्न लागे। हामीले भन्यो चोर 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 भन्यो भने हल्ला गयो, तर चोर होइन रहेछ, उनीहरू त त्यो ढोकाको लागि हेर्न आएका रहेछन्। त्यसैले मैले तीसित मेरो राम्रो परिचय हुँदाखेरि मेरो आत्माले जान सकेन।
दुई बाबु छोराको त्यसै राति हत्या भएको घटनाको प्रकृति हेर्दा थाहा हुन्छ। मंगलबार प्रहरी सामु आत्मसमर्पण गरेका मिलनले दुवैजनालाई डम्बेल र सिलौटोले हानेर हत्या गरेको बताएका छन्। हत्यापछि मिलन ढोकामा चाबी लगाएर रातिको 3 बजे फरार भएको सीसीटीभीमा देखिएको थियो। आइतबार बिहान उक्त घर सुनसान थियो। बिहानैदेखि चाबी लगाइएकाले काम विशेषले बाहिर गएका होलान् भनेर त्यहाँ बस्ने अन्य व्यक्तिहरूले सोधखोज गरेनन्। खोटाङ बस्ने कुलप्रसादका आफन्तले आइतबार दिनभर श्रीमान र छोराहरूको नम्बरमा फोन गरे, कसैको पनि फोन उठेन। आइतबार दिनभर फोन नउठ्ने र केही खोज खबर नपाएपछि काठमाडौँमा रहेका आफन्तलाई कोठामा हेर्न जान भने। सोमबार बिहानै उनका आफन्तहरू बालकोटमा रहेको कोठामा पुगे।
तर कोठामा तालचा लगाइएको थियो अनि बाहिर कुनै पनि मानवीय क्रियाकलाप थिएन। फोन पनि नउठ्ने र कुनै किसिमका मानवीय चहलपहल नदेखेपछि उनीहरूले नै प्रहरीलाई यसबारे खबर गरे। सोमबार बिहान प्रहरी पुगेपछि कोठा खोलेर हेर्दा दुवै बाबु छोरा मृत देखिए। घटनास्थलमा प्रहरी पुग्दा मृतक बाबु छोराको टाउकोमा चोटको रगत जमिसकेको थियो। दुई बाबु छोरा मृत भेटिए भने जेठा छोरा फरार थिए। त्यसपछि भने प्रहरीले जेठा छोरा मिलनको खोजी गर्न थाल्यो। प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा अनुसन्धान गरेको थियो। फरेन्सिक विज्ञको टोली नै घटनास्थलमा गएर अनुसन्धान अगाडि बढायो। प्रहरीको प्रारम्भिक अनुसन्धानले जेठा छोरामाथि आशंका गरेर अनुसन्धान अगाडि बढाएको थियो। मङ्गलबार भने जेठा छोरा प्रहरीको सम्पर्कमा आए र आफैले बुबा र भाइको हत्या गरेको स्वीकार गरे। त्यसपछि प्रहरीलाई अनुसन्धानमा अझ सहज भयो। बुबा र भाइको हत्यापछि कहाँ गए मिलन? सोमबार बिहान शव फेला परेपछि प्रहरीले मिलनमाथि नै शङ्का गरेर अनुसन्धान तीव्र पारेको थियो। तर हत्या लगत्तै फरार मिलनलाई प्रहरीले पक्राउ गर्न सकेन। मङ्गलबार बिहान भने उनी आफै प्रहरीको सम्पर्कमा आएका थिए। प्रहरीका अनुसार हत्या लगत्तै कोठाबाट आत्महत्या गर्न मिलन भक्तपुरको बिरुवा पुगेको बयान दिएका छन्। तर आत्महत्या गर्न नसकेपछि उनी त्यहाँबाट फर्किएर भक्तपुर स्थित दरबार स्क्वायर पुगेका थिए। आइतबार दिनभर दरबार स्क्वायरमा नै बसेको प्रहरीको बयानमा बताएका छन्। त्यहाँबाट भने उनी सार्वजनिक यातायात चढेर चाबहिल स्थित एक होटलमा पुगेका थिए। त्यही होटलमा उनी 2 दिन बसेको खुलेको छ।
बाउ बुवा र भाइको हत्या गरेको देखिन्छ र उसले स्वीकारेको अवस्था पनि छ र घटनामा प्रयोग हुँदा प्रयोग भएका भौतिक सबुतहरू प्लस उसले लगाएका लुगाहरूमा देखिएको ब्लड लगाएको र बुवा आमाले हामीप्रति छोराहरूप्रति धेरै लगानी गर्नुभयो, हामीले केही पनि गर्न सकेनौँ। अब लोकसेवा पनि हामीले 6 चोटि दियो, सुब्बा पास भएन, अलिकति एकचोटि चाहिँ पास भएन र अब अहिले पनि आएको बेलामा बुवाले तिमीहरूले केही गर्न सकेनौ, जागिरमा चाहिँ अब अथवा पेसा व्यवसाय गर्न सकेनौ भन्ने खालको यो उमेर भइसक्दा पनि भन्ने भएपछि अब बुवा आमालाई कति दुःख दिने भन्ने हिसाबले बुवा भाइलाई पनि मार्छु, म आफू पनि मर्छु भनेर चाहिँ उसले त्यो घटना गरेको देखिन्छ।
जिल्ला प्रहरी परिसर भक्तपुरका अनुसार अनुसन्धान अन्तिम चरणमा पुगेको छ। हत्यामा प्रयोग भएको डम्बेल र सिलौटो प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार मिलनले 6 पटकसम्म नायब सुब्बा र 1 पटक अधिकृत तहको परीक्षा दिएका थिए। ती सबै परीक्षामा नाम निकाल्न नसकेपछि उनी तनावमा थिए। बुबा भेट्न आएको समयमा यही विषयमा कुरा उठेको थियो। त्यसपछि आफूहरूका लागि परिवारले यति धेरै लगानी गर्दा पनि सफल हुन नसकेको भन्दै बुवा र भाइलाई पनि मार्ने र आफूले आत्महत्या गर्ने निर्णय उनले लिएका थिए। सोही योजना अनुसार बुवा र भाइलाई उनले मारेका थिए। तर आफू भने आत्महत्या गर्ने प्रयासमा असफल भएको मिलनले प्रहरीमा बयान दिएका थिए। त्यस्तै मिलनले प्रहरीमा दिएको बयान अनुसार भाइ प्रवीण कुलतमा फसेको र बाबु पनि डिप्रेसनको शिकार भएका कारण आफूलाई तनाव भएर अप्रत्याशित घटना घटाएको बताएका छन्।
नेपाल प्रहरीको तथ्याङ्कले नेपालमा वर्षेनी अपराधका घटनामा वृद्धि हुँदै गइरहेको देखाएको छ। प्रहरीले उपलब्ध गराएको पछिल्लो 4 आर्थिक वर्षका तथ्याङ्कले अपराधको संख्या वर्षेनी बढ्दै गएको पुष्टि गर्छ। भूमण्डलीकरणले ल्याएको परिवर्तन, प्रविधि विकास तथा आर्थिक गतिविधि अत्यन्त चलायमान भएका कारण परम्परागत प्रकृतिका अपराधका तुलनामा आर्थिक र साइबर अपराधका घटना बढेको प्रहरी बताउँछ। पछिल्ला समय विकास भएका प्रविधिले पनि मानिसहरूमा नैराश्यता बढाएको र डिप्रेसनको शिकार बनाइरहेको यो क्षेत्रका जानकारहरू बताउँछन्। नेपालमा मौलाएका आपराधिक घटनाहरूको खास कारण के हो त? थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। पछिल्लो समय हत्या र आत्महत्याका घटना बढिरहेका छन्। यी दुवै घटनाहरूको पछाडि देखिएका एकै प्रकारका कारणहरू छन्। अझ प्रविधिको विकाससँगै देखिएका आपराधिक घटनाको अनुसन्धानमा प्रहरीलाई पनि चुनौती थपिएको छ।
विश्व बजारमा आएको आर्थिक सङ्कटले उत्पन्न गराएको बेरोजगारीले युवाहरूमा डिप्रेसन बढेको तथ्याङ्कले देखाउँछ, जसको असर समाजमा परिरहेको छ। अझ प्रविधिसँगै निम्त्याएको बेरोजगारले पारिवारिक रूपमा दुखद घटना घटाइरहेका छन्। हेरौँ यो रिपोर्ट।
केही दिन अघि मात्रै आफ्नै बुबा र भाइको विभत्स हत्या भएको घटनाले सबैलाई स्तब्ध बनायो। आफ्नै छोराको हातबाट बुवा मारिएको घटनामा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपालमा देखिएको यस्तो प्रकृतिको घटना नौलो भने होइन। बेला बेला यस्तो घटनाले सामाजिक सञ्जाल तथा सञ्चार माध्यम तातेको हुन्छ। तर यस्ता घटना नियन्त्रण हुनुपर्नेमा अझ बढेको देखिँदा भने नेपाली समाज अपराधिक गतिविधितर्फ आकर्षित भइरहेको देखिन्छ। प्रहरीका अनुसार दैनिक औसतमा 162वटा मुद्दा दर्ता हुने गरेको छ। आत्महत्याका दैनिक 20वटा घटना र जबरजस्ती करणीका दैनिक 7वटा मुद्दा दर्ता हुने गरेको छ। गत आर्थिक वर्षको पहिलो 4 महिनाको तुलनामा यस वर्षको सोही अवधिमा अपराधका घटनाहरू बढेको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार कर्तव्य ज्यानमा गत वर्षको यो अवधिमा 193 मुद्दा दर्ता भएकोमा यो वर्ष 192 मुद्दा दर्ता भएको छ। त्यस्तै जबरजस्ती करणीमा कार्तिक मसान्तसम्म 823वटा मुद्दाहरू दर्ता भएका छन्। गत आर्थिक वर्षको सोही अवधिमा 809वटा मुद्दाहरू दर्ता भएका थिए। जबरजस्ती करणीको उद्योगमा गत आर्थिक वर्षको पहिलो 4 महिनामा 163 मुद्दाहरू दर्ता भएकोमा यस वर्षको सोही अवधिमा बढेर 186वटा पुगेको छ। सङ्गठित अपराधमा गत वर्ष 5वटा मुद्दा परेकोमा यस वर्ष 39 मुद्दा दर्ता भएका छन्। लागु औषध सम्बन्धी मुद्दाहरू गत आर्थिक वर्षको पहिलो चौमासिकमा 1369 रहेकोमा अहिले बढेर 1619 पुगेको प्रहरीको तथ्याङ्क छ।
अब अपराध दर्ताको सङ्ख्यात्मक तुलना गरेर हामीले हेऱ्यौँ भने कर्तव्य ज्यानतर्फ सबैभन्दा बढी प्रायःजसो कोशी प्रदेशमा बढी नै देखिरहेको छ। यसमा सबैभन्दा बढी 23.95% मुद्दाहरू दर्ता भएका छन् भने कर्णाली प्रदेशमा सबैभन्दा कम जम्मा 6वटा मुद्दाहरू 3.25% चाहिँ अहिले दर्ता भएको देखिन्छ।
मनोविदहरूका अनुसार झट्ट हेर्दा एउटै समस्याका कारण अपराधिक घटना घटेको देखिए पनि यसका पाटाहरू थुप्रै हुन सक्ने बताउँछन्। राजनीतिक, आर्थिक, सामाजिक, बेरोजगारी, पारिवारिक तथा विभिन्न कारणले गर्दा मानिसको मन असन्तुलित बनाइरहेको हुन्छ। असन्तुलित मनका कारण सिर्जित पीडा तथा नैराश्यताका बेला मानिसले कस्ता निर्णय लिन्छन् र के गर्छ त्यो थाहा हुँदैन। त्यही समयमा मानिसहरू अपराधिक गतिविधितर्फ अग्रसर भएको मनोविदको तर्क छ।
जसरी बाहिरी संसार प्रदूषित हुन्छ नि, वरिपरिको वातावरण, चाहे त्यो राजनीतिक कारणले गर्दा होस्, आर्थिक कारणले होस्, सामाजिक कारणले होस्, बेरोजगारीको कारणले होस्, पारिवारिक कारणले होस्, विभिन्न कारणले बाहिरी वातावरण प्रदूषित भएपछि मान्छेको भित्री वातावरण अथवा मन पनि के हुन्छ, मनमा पनि असर गर्छ। वास्तवमा मनलाई असर गर्ने भनेको बाहिरी वातावरणले पनि हो। बाहिरी वातावरण भन्ने कुरा बुझ्नु हो, होइन? समाज भनौँ न, समाजको कारणले गर्दा उसको मन भनेको भित्री हामीभित्रको वातावरणलाई पनि के गर्छ, असन्तुलित बनाउँछ।
बुबा र भाइको हत्या गर्ने मिलन आचार्यसँग सम्बन्धित घटना पनि यस्तै प्रकृतिको रहेको मनोविद बताउँछन्। लामो समयसम्म असफल भएपछि उनले दुईजनालाई मार्ने र आत्महत्या गर्ने तयारी गरेका थिए। आत्महत्या गर्न नसकेपछि उनले प्रहरी सामु आत्मसमर्पण गरेको देखिन्छ। डिप्रेसनले पनि निम्त्याउँछ अपराधिक घटना। मनोविदहरूका अनुसार पछिल्लो समय बढिरहेको डिप्रेसनको बिरामीका कारण पनि समाजमा अपराधिक घटना घटिरहेको छ। कोरोना महामारीपछि संसारभर नै डिप्रेसनका बिरामी बढिरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार देशभरका 10% मानिस डिप्रेसनको शिकार भइरहेका छन्। बेलैमा रोगको पहिचान गर्न सकेर उपचार गर्न सकिए यस्ता रोगको समयमा नै निराकरण हुने मनोचिकित्सकहरू बताउँछन्। डिप्रेसनका बिरामीहरूको बेलैमा पहिचान हुन नसके उनीहरू अपराधिक गतिविधिमा संलग्न हुने गर्छन्। आत्महत्या रोज्ने अधिकांश व्यक्ति कुनै न कुनै समय डिप्रेसनको शिकार भएको समेत तथ्यले देखाएको छ। सामाजिक सञ्जालले निम्त्याउँछ अपराध।
सामाजिक सञ्जालले मानिसको हितभन्दा बढी नोक्सानी सिर्जना गरेको देखिन्छ। एक अध्ययन अनुसार सामाजिक सञ्जाल दिन प्रतिदिन जोखिमयुक्त बन्दै गएको बताइएको छ। जर्नल अफ ग्लोबल इन्फर्मेसन म्यानेजमेन्टमा प्रकाशित एक शोधका अनुसार सामाजिक सञ्जालले मानसिक मात्र नभई मानिसको शारीरिक स्वास्थ्यमा बाधा पुगेको छ। सन् 2003 देखि 2018को बीचमा सामाजिक सञ्जालबारे गरिएका 50 भन्दा बढी शोधलाई आधार मानेर सिडनीको युनिभर्सिटी अफ टेक्नोलोजीले सामाजिक सञ्जालका 4 दर्जन बढी असर पत्ता लगाएको हो। शोधका अनुसार सामाजिक सञ्जालको दुष्प्रभाव मुख्य गरी 6 प्रकारका हुने गर्छन्, जसमा निजत्वको चिन्ता, सुरक्षा जोखिम, प्रदर्शनीमा कमी वा वृद्धिको चिन्ता, सामाजिक लेनदेन, हैरानी तथा दिगदारी उत्पन्न हुने विषयवस्तु र साइबर अपराध वा हिंसालाई मुख्य समस्याको रूपमा लिएको छ। सामाजिक सञ्जालको प्रयोगबाट व्यक्तिको मनोविज्ञानमा प्रभाव पर्ने तथ्यलाई यो अनुसन्धानले विशेष जोड दिएको छ। धेरै मानिसले सामाजिक सञ्जालमा आफूलाई अर्को व्यक्तिसँग तुलना गरेर आफ्नो जिन्दगी पर्फेक्ट नभएको गुनासो गर्छन्। यस किसिमका मानिसमा खास एक प्रकारको मानसिक बिरामी सोसल मिडिया एन्जाइटी डिसअर्डर हुने गर्दछ। यस प्रकारका प्रयोगकर्ता थाहा पाएर वा नपाइकन डिप्रेसनको शिकार हुन्छन्। डिप्रेसनमा पुगेपछि मानिस आपराधिक गतिविधिमा संलग्न भएको पत्तो नै पाउँदैनन्। समयमा उपचार गरे यस्ता समस्यालाई पूर्ण रूपमा निको पार्न सकिने चिकित्सकहरूको दाबी छ।
केही वर्ष अघिसम्म ग्याङ फाइटका घटना बग्रेल्ती सुनिन्थे। यस्ता घटनाले निम्त्याएका दुश्मनीले पछिसम्म पनि हत्या र आतंक सिर्जना गर्थ्यो। अहिले पनि कतिपय क्षेत्रमा यस्ता घटना भइरहेका हुन्छन्। तर पछिल्लो समय नेपालमा पारिवारिक रूपमा घट्ने घटनाहरू बढेको तथ्याङ्कले देखाउँछ। सानो कुरामा असमझदारी हुँदा पनि हत्याको सहारा लिने गरेका घटना तपाईँ हाम्रै समाजमा देखिएका छन्। परिवारभित्र घट्ने घटनाको अनुसन्धानमा प्रहरीलाई पनि चुनौती देखिएको छ। पारिवारिक घटनाको जिम्मेवार भने स्वयं परिवार नै हो। यसको न्यूनीकरणका लागि सबैजनाले आफ्नो क्षेत्रबाट प्रयास गर्नुपर्ने देखिन्छ। हवस् त, आजको लागि कार्यक्रम नजर यति नै। बिदा दिनुहोस्। नमस्कार।